सम्पूर्णमा नमस्कार। हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएकोमा मिति 2080 साल 8 महिना 8 गते नेपाली सेनाका लागि ठुलो सङ्ख्यामा विज्ञापन खुलेको रहेछ। त्यसैका लागि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आउनुहोस् अब सुरु गरौँ। यहाँ हेर्न सक्नुहुन्छ भर्ना केन्द्र रहेको छ। त्यसै गरी समावेशीतर्फ रहेको छ यहाँ र नारायणहिटी ब्यारेक काठमाडौँका लागि खुल्लातर्फ 183 जना, महिलातर्फ 30 जना अनि आदिवासी जनजातिका लागि 48 जना, मधेसी 41, दलित 23, पिछडिएको क्षेत्रका लागि चाहिँ तपाईँको 7 जना, त्यसै गरी जम्मा चाहिँ 350 जना रहेको रहेछ। सूर्यविनायक ब्यारेक भक्तपुरका लागि खुल्लातर्फ 39, महिला 6 जना, आदिवासी जनजाति 10 जना, मधेसी 9 जना, दलित 5 जना, पिछडिएको क्षेत्रका लागि चाहिँ तपाईँको 2 जना, त्यसै गरी जम्मा चाहिँ 75 जना रहेको छ। इटरी ब्यारेक सुनसरी 105 जना चाहिँ खुल्लातर्फ रहेको रहेछ अनि महिला चाहिँ 17 जना, 28 जना चाहिँ आदिवासी जनजाति, मधेसीतर्फ चाहिँ 24 जना, दलिततर्फ 12 जना, पिछडिएको क्षेत्रका लागि चाहिँ तपाईँको 2 जना अनि 200 जना चाहिँ जम्मा रहेछ। अनि हिले ब्यारेक भन्नाले धनकुटाका लागि रहेछ। अनि 39 जना खुल्लातर्फ, महिलातर्फ 6 जना, आदिवासी जनजाति 10 जना, मधेसीतर्फ 9 जना, दलित 5 जना, पिछडिएको क्षेत्रका लागि चाहिँ तपाईँको 2 जना, तपाईँको जम्मा गरी 75 जना रहेको रहेछ। त्यसै गरी गढी थुम्का ब्यारेक भन्नाले इलामका लागि रहेछ। खुल्लातर्फ 39 जना, महिलातर्फ 7 जना, आदिवासी जनजाति 10 जना, मधेस 9 जना, दलित 5 जना, पिछडिएको क्षेत्र 1 जना, तपाईँको जम्मा गरी चाहिँ 75 जना रहेको रहेछ। अब आउनुहोस् हेर्न सक्नुहुन्छ तपाईँको बाहिनी अड्डा गाईघाटका लागि चाहिँ तपाईँको खुल्लाको लागि चाहिँ 39 रहेको छ अनि जम्मा गरिकन चाहिँ 75 जना रहेको छ। अब चाहिँ हामी सरस्वती हेर्न गइरहेका छौँ। तपाईँ पुरा हेर्नको लागि चाहिँ तपाईँ स्किप गर्दै हेर्नुहोला। अब हामी सरस्वती जान्छौँ किनभने भिडियो लामो बन्न सक्छ, त्यसकारण हामी छिटो छिटो गइरहेका छौँ। बर्दिवास महोत्तरीका लागि चाहिँ जम्मा 125 जना रहेको छ। माझीटार ब्यारेक भन्नाले सिन्धुलीका लागि चाहिँ तपाईँको जम्मा 75 जना, तपाईँको जितपुर ब्यारेक बाराको लागि चाहिँ तपाईँको 100 जना र मकवानपुरको लागि चाहिँ तपाईँको 100 जना अनि तपाईँको चितवन भरतपुर ब्यारेक 100 जना, तपाईँको धादिङका लागि चाहिँ तपाईँको 75 जना, तपाईँको विजयपुर ब्यारेकका लागि चाहिँ तपाईँको 200 जना। त्यसै गरी सिरा हिल ब्यारेक भन्नाले तपाईँको बागलुङका लागि चाहिँ तपाईँको 75 जना अनि तपाईँको गोर्खाको लागि चाहिँ 50 जना रहेको रहेछ। त्यसै गरी तपाईँको यो बुटवलका लागि चाहिँ तपाईँको 250 जना। त्यसै गरी तपाईँको ब्यारेक दाङ, तुलसीपुर ब्यारेक दाङ रहेछ, सरी, तपाईँको 75 जना रहेको छ। त्यसै गरी रोल्पाको लागि चाहिँ तपाईँको 75 जम्मा रहेको छ। तपाईँको सुर्खेतका लागि 200 जना, तपाईँको नेपालगञ्ज ब्यारेक, सरी नेपालगञ्ज बाँके को लागि चाहिँ जम्मा 150 रहेको रहेछ। त्यसै गरी जाजरकोटका लागि चाहिँ तपाईँको 75 जना। त्यसै गरी तपाईँको कालीकोटको लागि चाहिँ तपाईँको 50 जना। त्यसै गरी तपाईँको कैलालीको लागि तपाईँको 225 जना र डडेलधुराको लागि चाहिँ तपाईँको 75 जना, तपाईँको बाजुराको लागि 50 जना रहेको छ। र यहाँले तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न टेलरका फालवर्स पदका लागि विज्ञापन नम्बर रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ सूचीकार रहेको छ, सरसफाइ कर्मी रहेको छ, तपाईँको चर्मकारी कर्मी रहेको छ, त्यसै लोहकार, केस कर्तक रहेको छ, माली रहेको छ। यिनीहरूका लागि चाहिँ भर्ना केन्द्र तोकिएको छ यहाँ। अनि यता चाहिँ समावेशीतर्फ रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ पनि रहेको रहेछ, पद रहेछ, यहाँ खुल्लातर्फ रहेछ, यहाँ जम्मा रहेछ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ रहेको छ। यहाँ श्री उपत्यका पृतना नारायणहिटी ब्यारेक काठमाडौँका लागि चाहिँ तपाईँका लागि यो बाकासीका लागि खुल्लातर्फ 25 जना रहेछ, तपाईँको महिलातर्फ 4 जना रहेको रहेछ। अनि आदिवासी जनजातिका लागि चाहिँ 7 जना रहेको छ। मधेसीतर्फ चाहिँ तपाईँको 6 जना, त्यसै गरी दलिततर्फ चाहिँ 4 जना, पिछडिए क्षेत्रको चाहिँ लागि तपाईँको रहेको रहेनछ। यहाँ हेर्न सक्नुहुन्छ जम्मा गरी चाहिँ 50 जना रहेको छ। अब चाहिँ हामी सूचीकारका लागि चाहिँ 1 जना रहेको छ। यहाँ यो सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सतन्ती भन्नाले बुझिन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। अनि खुल्लातर्फ 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, तपाईँको दलित गरी 1 जना, यहाँ पिछडिएको लागि चाहिँ यहाँ रहेको छैन। त्यसै जम्मा गरी 10 जना रहेको छ। अनि सरसफाइ कर्मी 2 जना चाहिँ यो हेर्न सक्नुहुन्छ यहाँ यो, अनि 11 जना खुल्ला, अनि 1 जना महिला, 3 जना सरी 3 जना आदिवासी जनजाति, अनि मधेसीको लागि चाहिँ 3 जना, अनि दलित 1 जना, पिछडिएको क्षेत्र 1 जना, अनि जम्मा गरी 22 जना रहेको छ। तपाईँको चर्म कर्मीको लागि चाहिँ यहाँ 5 जना, अनि महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, दलित 1 जना, जम्मा गरी तपाईँको 10 जना रहेको छ। त्यसै गरी तपाईँ लोहकारका लागि चाहिँ तपाईँको खुल्लातर्फ 4 जना, महिला 1 जना, दलित 1 जना, तपाईँको जम्मा गरी 7 जना रहेको रहेछ। केशतर्फ सरी केश कर्तक रहेको रहेछ, सरी म चुकिएँ। खुल्लातर्फ तपाईँको 3 जना, आदिवासी जनजाति 1 जना, अनि दलित 4 जना, पिछडिएको क्षेत्र चाहिँ यहाँ प्रायःजसो रहेनछ, यहाँ पनि रहेनछ, अनि जम्मा गरी 7 जना, 6 जना रहेछ। मालीको लागि चाहिँ तपाईँको यहाँ खुल्लातर्फ रहेको रहेनछ, आदिवासी जनजातिका लागि मात्र रहेको छ, त्यही पनि तपाईँको जम्मा गरी 1 जना रहेको रहेछ। अब तल हेर्न यहाँ हेर्न सक्नुहुन्छ बाकासीको लागि चाहिँ खुल्लातर्फ 8 जना रहेको छ। अनि त्यसै गरी यहाँ हामी सरस्वती जान्छौँ, अब पनि 15 जना रहेको छ जम्मा। अनि यहाँ सूचीकारको लागि तपाईँको 3 जना, यो अनि सरसफाइ कर्मीको लागि तपाईँको जम्मा 5 जना, चर्मकर्मीको लागि चाहिँ 4 जना, लोहकारको लागि तपाईँको 4 जना, अनि केश कर्तकको लागि 4 जना। तपाईँको यो चाहिँ सुनसरीको रहेको रहेछ, ब्यारेक इटहरीको लागि रहेको रहेछ। अब आउनुहोस् हामी बर्दिवास महोत्तरीको लागि चाहिँ हामी हेर्न गइरहेका छौँ। तपाईँको हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ तपाईँको बकासीको लागि हो। यो चाहिँ तपाईँको 15 जना रहेको छ। सूचीकारको लागि तपाईँको जम्मा 3 जना, तपाईँको सरसफाइ सरी सफाइकर्मी रहेछ, म अघिदेखि सरसफाइ रहेछ, सरी सफाइकर्मीको लागि चाहिँ तपाईँ 10 जना, चर्मकर्मीको लागि चाहिँ तपाईँको 4 जना, लोहकारको लागि चाहिँ तपाईँको 4 जना, केशकर्तकको लागि तपाईँको जम्मा 5 जना रहेको छ। त्यसै गरी श्री मध्य पृतना हेक्वा हेटौडा मकवानपुरको लागि चाहिँ तपाईँको बकासीको लागि चाहिँ जम्मा 15 जना, अनि सूचीकारको लागि 3 जना, अनि सरसफाइ कर्मीको लागि चाहिँ 1 जना, चर्मकर्मीको लागि चाहिँ तपाईँको 2 जना, अनि लोहकारको लागि चाहिँ तपाईँको जम्मा 2 जना, अनि कोषकर्तकको लागि चाहिँ तपाईँको 15 जना रहेको छ। त्यसै गरी श्री पश्चिम पृतना हेक्वा विजयपुर ब्यारेक कास्कीको लागि चाहिँ तपाईँको बकासीको लागि चाहिँ जम्मा 15 जना रहेको रहेछ। अनि सूचीकारको लागि चाहिँ तपाईँको 3 जना, सफाइकर्मीको लागि तपाईँको 5 जना रहेको छ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँको। अनि त्यसै गरी चर्मकर्मीको लागि चाहिँ तपाईँको जम्मा 4 जना रहेको छ। लोहकारको लागि चाहिँ तपाईँको 5 जना रहेको रहेछ। अनि केशकर्तक रहेछ को लागि चाहिँ तपाईँको 2 जना। अनि त्यसै गरी श्री मध्यपश्चिम पृतना हेक्वा योगी कुटी ब्यारेक बुटवलको लागि चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ सरस्वती, अनि यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अब जाम हामी श्री उत्तर पश्चिम पृतना हेक्वा निमारे ब्यारेक सुर्खेतको लागि चाहिँ तपाईँ बकासीको लागि तपाईँको जम्मा 25 जना रहेको छ। अनि सूचीकारको लागि तपाईँको 3 जना, अनि सरसफाइकर्मीको लागि तपाईँको 10 जना, तपाईँको चर्मकर्मीको लागि चाहिँ तपाईँको 6 जना, अनि लोहकारको लागि चाहिँ तपाईँको 5 जना, अनि केशकर्तकको लागि चाहिँ तपाईँको 4 जना रहेको छ। त्यसै गरी श्री सुदूरपश्चिम पृतना हेक्वा तेगरी ब्यारेक कैलालीको लागि रहेको रहेछ। अनि हामी हेरौँ बकासीको लागि तपाईँको 25 जना, अनि सूचीकारको लागि तपाईँको 3 जना, अनि सफाइकर्मीको लागि तपाईँको 3 जना, अनि चर्मकर्मीको लागि चाहिँ तपाईँको 6 जना, अनि लोहकारको लागि तपाईँको 5 जना, अनि केशकर्तकको लागि तपाईँको 5 जना रहेको रहेछ। र तपाईँलाई केही थप सूचनाका लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ दरखास्त फारम पेस गर्ने मिति, स्थान यो हेर्न सक्नुहुन्छ। तपाईँ स्किप गरेर हेर्न सक्नुहुन्छ। यो म बिस्तारै गरिदिन्छु तपाईँको लागि। हेर्न सक्नुहुन्छ यहाँ रहेको छ। यहाँ शारीरिक योग्यता भनेर रहेको रहेछ। तपाईँ पद, पुरुष अनि महिला यो रहेको रहेछ। सैन्य विभिन्न टेररका फलोवर्सका लागि रहेको रहेछ। कति राम्रो रहेछ तपाईँको। त्यसै गरी अन्य योग्यता रहेको रहेछ यता तपाईँ हेर्न सक्नुहुन्छ स्किप गरेर। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ बुँदागत रूपमा तपाईँका लागि केही नियम, तपाईँका लागि नियम जस्तै हुन्, यी हेरेर तपाईँ आफ्नो फर्म भर्न सक्नुहुन्छ। नेपाली सेनाका लागि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ विशेष समय यहाँ हेर्न सक्नुहुन्छ। यहाँ समय रहेको छ। यहाँ सैन्य पुल, ए सरी, तपाईँको यहाँ मार्क्स रहेको रहेछ। इक्जामको लागि कति मार्क्स अनि समय रहेको छ यहाँ 2 घन्टा 30 मिनट अनि पूर्णाङ्क चाहिँ 50 रहेको छ। यहाँ तपाईँको चाहिँ पास मार्क्स रहेको रहेनछ, त्यसैले तपाईँ सक्दो प्रयास तपाईँ 100मा 90 कटाउन प्रयास गर्नुहोला। र आजको हाम्रो भिडियो यति नै रहन्छ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा तपाईँले यस्तै भिडियोहरू सहज रूपमा प्राप्त गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। जय नेपाल,